यो आकाशवाणी हो। समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीको राई पिथौरा सांस्कृतिक परिसरमा भगवान बुद्धसित सम्बन्धित पावन पिपरहवा अवशेषहरूको भव्य अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्नुहुनेछ। रेल मन्त्री अश्विनी वैष्णवले आज मुम्बई अहमदाबाद बुलेट ट्रेन परियोजनामा पार्वतीय सुरंग 5 को खनन कार्य सफलतापूर्वक सम्पन्न गरिएको अनि यो यस परियोजनामा एउटा ठूलो उपलब्धि रहेको बताउनुभयो। निर्वाचन आयोगले पश्चिम बंगालमा खारेज गरिएका ओबीसी प्रमाणपत्रहरू एसआईआर प्रक्रियामा मान्य नगर्ने निर्देश जारी गरेको छ। स्विजरल्याण्डको मोन्टानामा भएको भीषण आगलागीप्रति भारतले दुःख व्यक्त गर्दै भारत स्विजरल्याण्डका मानिसहरूको साथमा रहेको बताएको छ। अनि मौसम विभागले आज दिल्ली, हरियाणा, पंजाब, ओडिशा, राजस्थान अनि चण्डीगढ़मा बाक्लो कुहिरो लाग्ने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीको राई पिथौरा सांस्कृतिक परिसरमा भगवान बुद्धसित सम्बन्धित पावन पिपरहवा अवशेषहरूको भव्य अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री कार्यालयले एक बयानमा भनेको छ कि वर्ष 1898मा खोजिएको पिपरहवा अवशेष प्रारम्भिक बौद्ध धर्मको पुरातात्विक अध्ययनको लागि महत्वपूर्ण छ। हाम्रो संवाददाताको यो report.
The exposition will be held at the Rai Pithora Cultural Complex in New Delhi. It will bring together for the first time the Piprahwa relics repatriated after more than a century from Piprahwa that are preserved in the collection of the National Museum of New Delhi and the Indian Museum of Kolkata. The Piprahwa relics, discovered in 1898, are among the earliest and most historically significant relic deposits directly connected to Lord Buddha. The exposition will highlight India's deep and continuing civilizational link with the teachings of Bhagavan Buddha and reflects the Prime Minister's commitment to preserve India's rich spiritual and cultural heritage. With Rishu Jaiswal, Adarsh for Akashvani News, Delhi.
रेलमन्त्री अश्विनी वैष्णवले आज मुम्बई अहमदाबाद बुलेट ट्रेन परियोजनामा पर्वतीय सुरंग 5 को खनन कार्य सफलतापूर्वक सम्पन्न गरिएको अनि यो परियोजना एउटा ठूलो उपलब्धि रहेको बताउनुभयो। महाराष्ट्रको पालघरमा हाई स्पीड टनल ब्रेक थ्रू कार्यक्रमलाई भर्चुअली सम्बोधन गर्नुहुँदै रेल मन्त्रीले यस परियोजनामा 7 पर्वतीय सुरंग र एक समुद्री सुरंग सामेल रहेको बताउनुभयो। श्री वैष्णवले हिज भारतलाई आफ्नो पहिलो बुलेट ट्रेन 15 अगस्त 2027मा प्राप्त हुने सम्भावना रहेको पनि बताउनुभयो।
आज बुलेट ट्रेन के प्रोजेक्ट में बहुत बड़ा एक माइलस्टोन अचीव हुआ है, माउंटेन टनल 5 का break through. Total bullet train project में 7 टनल्स हैं, माउंटेन टनल्स, और एक अंडर सी टनल। ओवरऑल इसमें 12 स्टेशन हैं, 3 डिपोज बने हुए हैं। ये एक टेक्नोलॉजिकल बहुत बड़ा अचीवमेंट है जो समझने के लिए आप सबको जरूरी होगा।
विदेश मन्त्री एस जयशंकरले आज भन्नुभयो, भारतले आतंकवादबाट आफ्नो रक्षा गर्ने अधिकारको प्रयोग गर्नेछ अनि भारतले आफ्नो रक्षा प्रयोग कसरी गर्नेछ कसैले त्यो बताउन सक्दैनन्। चेन्नईमा शास्त्र 2026 आईआईटी मद्रास टेक्नो एन्टरटेनमेन्ट फेस्टको उद्घाटनको अवसरमा बोल्नुहुँदै उहाँले भन्नुभयो, भारतले आफ्नो रक्षाको लागि सबै आवश्यक कार्यवाही गर्नेछ। विदेश मन्त्रीले भारतको छिमेकी नीतिलाई रेखांकित गर्नुहुँदै यस कुरामा बल दिनुभयो कि भारतलाई शत्रुतापूर्ण छिमेकीबाट आतंकवाद विरूद्ध आफ्नो रक्षा गर्ने पूर्ण अधिकार छ। उहाँले भन्नुभयो, लगातार सीमा पार आतंकवादले सद्भावनालाई कमजोर बनाउँदछ अनि जलविभाजनको व्यवस्था जस्ता लाभहरूलाई समाप्त गर्दछ, किनकि सहयोग अनि हिंसा एकैसाथ रहन सक्दैन। भारतको व्यापक दृष्टिकोण बारे बताउनुहुँदै जयशंकरले वसुधैव कुटुम्बकमको उल्लेख गर्नुभयो अनि भारतीय विदेश नीतिले विश्वलाई एक परिवारको रूपमा हेरेको तथा राष्ट्रिय शक्ति र साझेदारीको माध्यमले समस्या समाधानमा ध्यान केन्द्रित गरेको बताउनुभयो। क्षेत्रीय घटनाक्रममा उहाँले बांग्लादेशको बारेमा चर्चा गर्नुभयो अनि पूर्व प्रधानमन्त्री खालिदा जियाको अन्तिम संस्कारको लागि ढाकाको आफ्नो भ्रमणको उल्लेख गर्नुभयो। डाक्टर जयशंकरले भन्नुभयो, भारतले स्थिर छिमेकीलाई समर्थन गर्दछ र भारतको आर्थिक वृद्धिले बांग्लादेश लगायत यस क्षेत्रलाई लाभ पुर्याउने गर्दछ। निर्वाचन आयोगले पश्चिम बंगाल सरकारद्वारा वर्ष 2010 पछि जारी अन्य पछौटे वर्ग प्रमाणपत्रलाई विशेष गहन पुनरीक्षणसित जोडिएका मसौदा मतदाता सूचीमा दावी अनि आपत्तिहरूको समाधान अवधि वैध पहिचान दस्तावेज मान्य नहुने निर्देश जारी गरेको छ। यो कदम पछिल्लो वर्ष 24 दिसम्बरमा कोलकाता उच्च न्यायालयको त्यस आदेशपछि आएको हो, जसमा 2010 देखि 2024 बीच जारी 113 समुदायलाई अन्य पछौटे वर्ग प्रमाण पत्र कानूनी वैधता नभएको कारण रद्द गरिदिएको थियो। चुनाव आयोगले स्पष्ट भनेको छ, अन्य पछौटे वर्ग समुदायका मानिसहरू पात्र मतदाता हुन्, तर 2010 पछि उनीहरूको प्रमाण पत्रलाई चुनाव सम्बन्धी मामिलामा पहिचान वा समुदाय वर्गको प्रमाणको रूपमा प्रयोग गर्न सकिन्न। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है, हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
कोइला खान मन्त्री जी किशन रेड्डीले भन्नुभएको छ कि प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतले धेरै देशहरूलाई पछि छोडिदिएको छ। हिजो हैदराबादमा आयोजित बस्ती यात्राको अवधि उहाँले भन्नुभयो, जहाँ विकसित देशहरूले विभिन्न समस्याहरूको सामना गरिरहेका छन् भने त्यही भारतमा शान्तिपूर्ण वातावरण छ, व्यापक जनसमर्थन छ अनि विकास कार्यक्रम सुचारू रूपमा जारी छ। उहाँले नागरिकहरूसित नव वर्षमा प्रधानमन्त्रीको नेतृत्वलाई दरिलो बनाउने आह्वान गर्नुभयो ताकि देश विश्वगुरुको रूपमा अघि बढ्न सकुन्। श्री रेड्डीले भन्नुभयो कि मोदी सरकारको अवसंरचना, कल्याण, शान्ति अनि सुरक्षा, विदेश नीति, आर्थिक सुधार क्षेत्रको कल्याणकारी नीतिहरूद्वारा जनतालाई लाभ भएको छ। उहाँले भन्नुभयो कि आतंकवादमाथि लगाम कसिएको छ अनि पाकिस्तानको आईएसआई समर्थित धम्कीहरूलाई पूर्ण रूपले निष्क्रिय गरिएको छ। बंगलादेशमा गत बुधबार राति शरीयतपुर जिल्लाको दामुदिया उपजिल्लामा आक्रमणकारीहरूले एक हिन्दू व्यापारीमाथि छुरीद्वारा हमला गरे अनि आगो लगाइदिए। पीड़ितलाई 50 वर्षीय खोकन चन्द्र दासको रूपमा चिन्हित गरिएको छ। उनले कुंवर भांगा बजारमा औषधि पसल अनि मोबाइल बैंकिङ सेवा चलाउने गर्दथे।
बांग्लादेश के शरीयतपुर जिले में बुधवार रात 50 वर्षीय कारोबारी पर बदमाशों ने हमला कर चाकू मारा और आग लगा दी। पीड़ित खाकोन चंद्र दास अपनी दुकान से सीएनजी ऑटो रिक्शा से घर लौट रहे थे, तभी तिलोई इलाके के पास उन्हें रोका गया। धारदार हथियारों से हमला किया गया, नकदी लूटी गई और फिर आग के हवाले कर दिया गया। गंभीर रूप से घायल होने के बावजूद खाकोन अपनी जान बचाने के लिए पास के एक तालाब में कूद गए। उनकी चीखें सुनकर स्थानीय लोग मौके पर पहुंचे और उन्हें बचाकर शरीयतपुर सदर अस्पताल ले गए, जहां से हालत नाजुक होने पर उन्हें ढाका के एक अस्पताल में रेफर कर दिया गया। खाकोन की पत्नी ने बताया कि उनके पति ने कम से कम 2 हमलावरों को पहचान लिया था, जिसके बाद उन पर जानलेवा हमला किया गया। पुलिस ने 2 संदिग्धों की पहचान कर ली है और उन्हें गिरफ्तार करने की कोशिश जारी है। इस घटना ने बांग्लादेश में अल्पसंख्यक समुदाय के खिलाफ हाल के हिंसक हमलों को लेकर एक बार फिर चिंता बढ़ा दी है। नवल सिंह परमार, आकाशवाणी समाचार, ढाका।
केरलमा विशेष जाँच दलले सबरीमाला स्वर्ण परत चढ़ाउने मामिलामा मुख्य आरोपी उन्नीकृष्णन पोट्टीसित एकपल्ट फेरि सोधपूछ गरेको छ। उन्नीकृष्णन पोट्टीले सबरीमाला मन्दिरमा पूर्व सहायक पुजारीको रूपमा काम गरिसकेका छन्। यसैबीच केरल उच्च न्यायालयद्वारा नियुक्त विशेष जाँच दलले सबरीमाला मन्दिरबाट कथित रूपमा स्वर्ण परत चढ़ाएको प्यानल सहित घोटाला गरिएको सुनबारे जाँच गरिरहेको छ। यद्यपि भारतीय जनता पार्टीका पूर्व प्रदेश अध्यक्ष के सुरेन्द्रनले यस मामिलाको जाँच केन्द्रीय एजेन्सीहरूसित गराउने माग गरेका छन्। उहाँले आरोप लगाउँदै भन्नुभयो कि कंग्रेस यो मामिलासित जोडिएको छ। यस मामिलासित जोडिएका व्यक्तिहरू सोनिया गान्धीसित भेट गर्न कसरी पुगे भन्दै उहाँले प्रश्न गर्नुभएको छ। अमेरिकाको सिलिकन भ्यालीको एक हिन्दू मन्दिरमा सैकडौं श्रद्धालुहरूले अयोध्यामा राम मन्दिरको दोस्रो वार्षिकी पालन गरे। यो कार्यक्रम भारतमा वार्षिकी कार्यक्रमको एक दिनपछि आयोजित गरिएको थियो। यो कार्यक्रम भगवान रामप्रति समर्पित प्रार्थना, भक्ति संगीत र सामुदायिक सेवामाथि केन्द्रित थियो। फ्रेमोन्ट मन्दिरका अधिकारीहरूले बताएअनुसार यो आयोजन अयोध्यामा मन्दिरको प्राण प्रतिष्ठाको वार्षिकीको साथ गरिएको थियो, जो भारतमा 31 दिसम्बरमा मनाइएको थियो। अमेरिकाको अन्य मन्दिर अनि सामुदायिक समूहहरूले पनि यसै प्रकारको कार्यक्रम आयोजित गरेको थियो। क्षेत्रका भजन गायकहरूले रामधुन अनि भजन प्रस्तुत गरेका थिए। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ।
स्विजरल्याण्डको मोन्टानामा भएको भीषण आगलागीप्रति भारतले दुःख व्यक्त गरेको छ। स्विजरल्याण्ड स्थित भारतीय दूतावासले एक सामाजिक सञ्जाल पोस्टमा भनेको छ, भारत यस कठिन समयमा स्विस सरकार र त्यहाँका जनतासँग एकबद्धताको साथ उभिएको छ। स्विजरल्याण्डको भालेस क्यान्टनको क्रस मोन्टाना स्की रिसोर्टमा रहेको ले कन्स्टेलेसन बारमा नयाँ वर्षको पूर्व सन्ध्यामा विस्फोट र आगलागीमा परी कम्तीमा 40 जनाको मृत्यु हुनका साथै अन्य धेरै घाइते भएका छन्। इरानमा जारी विरोध प्रदर्शनहरूमा धेरै मानिसहरू मारिएका छन्। इरानमा महंगाई बढ़ेको कारण शुरू भएको विरोधपछि देशको आर्थिक अवस्था खराब भएको छ। इरानमा विगत 3 वर्षहरूमा यो सबैभन्दा ठूलो विरोध प्रदर्शन हो। इरानी मीडिया र मानवाधिकार समूहहरूले हिज प्रदर्शनकारीहरू र सुरक्षा बलका जवानहरू बीच भएको झडपमा पश्चिमी शहर लोर्देगान र मध्य प्रान्त इस्फाहान सहित अनेक स्थानहरूमा मानिसहरूको मृत्यु भएको पुष्टि गरेको छ। यो हिंसा गत आइतबार शुरू भएको हो। विरोध प्रदर्शनहरूमा यो एउटा तीव्र वृद्धिको संकेत हो। दोकानेहरूले मुद्रा संकटको सामना गर्ने सरकारी तरिका र तीव्र गतिमा बढ़दो उपभोक्ता मूल्यहरूको विरोधमा सड़कहरूमा ओर्लेर विरोध प्रदर्शन गरेका थिए। अर्ध सरकारी फार्स समाचार एजेन्सीले भनेको छ, लोर्देगानमा सुरक्षा बलहरू अनि प्रदर्शनकारीहरू बीच भएको झडपहरूमा 2 जना मारिएका छन्। यद्यपि पछिल्लो रिपोर्टहरूमा धेरै मानिसहरू मारिएको बताइएको थियो। सर्वोच्च नेता आयतुल्ला अली खमिनैको अधिकार अन्तर्गत काम गर्ने र इस्लामिक रेभोल्युसनरी गार्ड्स कोरसित सम्बद्ध बासिज अर्धसैनिक बलले सरकारको सुरक्षा सम्बन्धी गतिविधिहरूमा केन्द्रीय भूमिका निभाउँदछ। धेरै दिनदेखि व्यापारीहरू अनि विभिन्न विद्यालयहरूका विद्यार्थीहरूको प्रदर्शनले प्रमुख बजारहरूलाई बन्द गराइरहेको छ। सरकारले जाडोको मौसम भन्दै विगत बुधबारको दिन राष्ट्रिय अवकाश घोषित गरेको थियो, जसले गर्दा देशको अधिकांश भाग ठप्प भएको थियो। पर्यवेक्षकहरूको बुझाइमा विरोध प्रदर्शनहरूको तीव्रतालाई रोक्ने सरकारको यो प्रयास हो। इरानको परमाणु कार्यक्रममाथि अमेरिका र पश्चिमी देशहरूद्वारा लगाइएका प्रतिबन्धहरूले गर्दा इरानको अर्थव्यवस्था लगातार खराब हुँदै गइरहेको छ। वर्ष 2025मा डलरको तुलनामा इरानको रियालको मूल्य लगभग आधी भइसकेको छ, जबकि दिसम्बरमा मुद्रास्फीति 42.5% सम्म पुग्यो। यसले गर्दा परिवारहरूमाथि दबाव बढ़ेको छ र देशभरि मानिसहरूको आक्रोश अब सड़कमा ओर्लेर फुट्न थालेको छ। ताइवानका राष्ट्रपति लाई चिङ तेले भन्नुभएको छ कि चीनको बढ़दो विस्तारलाई ध्यानमा राख्दै हामी हाम्रो सम्प्रभुताको रक्षा गर्न अनि आफ्नो रक्षा क्षमतालाई बलियो बनाउनको लागि दृढ़ संकल्पित छौं। सैन्य अभ्यासको अवधि चीनद्वारा ताइवानतर्फ रकेटद्वारा आक्रमणपछि श्री चिङको यो बयान आएको हो। राष्ट्रपतिले भन्नुभयो, अन्तर्राष्ट्रिय समुदायले ताइवानका मानिसहरूद्वारा आफ्नो आत्मरक्षाको दृढ़ संकल्पलाई हेर्न चाहन्छन्। उहाँले भन्नुभयो, राष्ट्रपतिको रूपमा उहाँको अडान सदैव स्पष्ट रहेको छ अनि उहाँले राष्ट्रिय सम्प्रभुताको दृढ़तासित रक्षा गर्नुहुनेछ अनि राष्ट्रिय रक्षालाई बलियो बनाउनुहुनेछ। देशका विभिन्न भागहरूमा बाक्लो कुहिरोको कारण दृश्यता कम भइरहेको छ र धेरै रेलहरू अवरूद्ध भएका छन्। रेल विभाग अनुसार लगभग 31 वटा रेल 2 घण्टा भन्दा अधिक ढिलो गरी चलिरहेका छन्। यात्रीहरूलाई स्टेशन पुग्न अनि रेलहरूको स्थितिबारे अद्यावधिक जानकारी लिने सल्लाह दिएको छ। मौसम विभागले आज दिल्ली, हरियाणा, पंजाब, ओडिशा, राजस्थान अनि चण्डीगढ़मा बाक्लो कुहिरो लाग्ने अनुमान व्यक्त गरेको छ। आगामी 3 दिनहरूसम्म बिहार, हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, गिलगिट बाल्टिस्तान अनि मुजफ्फराबादमा पनि बाक्लो कुहिरो लागिरहने सम्भावना छ। उत्तर प्रदेश, उत्तराखण्ड, पश्चिम बंगाल, सिक्किम अनि उत्तर पूर्वी राज्यहरूमा पनि यस्तै प्रकारको स्थिति आगामी 6 जनवरीसम्म बनिरहनेछ। त्यही तमिलनाडु, पुडुचेरी अनि कराईकलमा आज बिजुली चम्किने सम्भावना छ। दिल्ली राष्ट्रिय राजधानी क्षेत्रमा वायु गुणवत्ता खराब श्रेणीमा रहेको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड अनुसार आज अपराह्न 1 बजेसम्म राष्ट्रिय राजधानीको औसत वायु गुणवत्ता सूचकांक AQI 270 दर्ता गरियो। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीको राई पिथौरा सांस्कृतिक परिसरमा भगवान बुद्धसित सम्बन्धित पावन पिपरहवा अवशेषहरूको भव्य अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्नुहुनेछ। रेल मन्त्री अश्विनी वैष्णवले आज मुम्बई अहमदाबाद बुलेट ट्रेन परियोजनामा पर्वतीय सुरंग 5 को खनन कार्य सफलतापूर्वक सम्पन्न गरिएको अनि यो यस परियोजनामा एउटा ठूलो उपलब्धि रहेको बताउनुभयो। निर्वाचन आयोगले पश्चिम बंगालमा खारेज गरिएका ओबीसी प्रमाण पत्रहरू एसआईआर प्रक्रियामा मान्य नगर्ने निर्देश जारी गरेको छ। अनि मौसम विभागले आज दिल्ली, हरियाणा, पंजाब, ओडिशा, राजस्थान अनि चण्डीगढ़मा बाक्लो कुहिरो लाग्ने अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 3:15 जाँदा सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।